केवल यदि तपाईले आफूलाई उपलब्ध गराउनु भयो भने मात्र कृपाले तपाईले आफै कहिले गर्न नसक्ने काम गर्न सक्छ। खैर, जीवन टिकाउ सास लिन पनि तपाईको नाकका छिद्र खुला हुनुपर्छ। यदि तपाई यस सृष्टिको सौन्दर्य लिन चाहनुहुन्छ भने तपाईको आँखा खुला हुनुपर्छ। यदि सुन्दर सुरहरू सुन्न हो भने तपाईको कान खुला हुनुपर्छ। यदि सबैभन्दा पोस्कारी र अद्भुत खाना लिनु हो भने तपाईको मुख खुला हुनुपर्छ। यस्तै गरेर कृपा प्राप्त गर्नको लागि पनि तपाई खुला हुनुपर्छ। खैर, अन्य भौतिक कुराहरू छन्, बुझ्न सजिलो छ, तर खुलापन भनेको के हो? त्यो के हो जसले अवरोध गर्न सक्छ? सिर्फ तपाई नै हो, तपाईको अत्यधिकता। किनभने तपाईले जसलाई म भनी सोच्नुहुन्छ, तपाईका स्मृतिहरू, विचारहरू, मतहरू, दर्शनहरू, पूर्वाग्रहहरू सबै आफैले बनाउनु भएको कुराहरूको एक जटिल जाल हो, मनोवैज्ञानिक रूपमा बनाइएका कुराहरू र कर्मको सामग्री। तपाईले केवल यसलाई अलग राख्नुपर्छ र कृपाको प्रचुरता तपाईको लागि उपलब्ध छ र तपाईको जीवन यस तरिकामा घटित हुन सक्छ जुन तपाईले कहिले सम्भव छ भनेर सोच्न समेत सक्नुहुन्न। मेरो एउटा कहानी छ। एक समय मैले शिवलाई एउटा डिल गर्नको लागि आउन बाध्य बनाएँ। तपाईलाई थाहा छ, यो डिल गर्ने कला हो। र मैले भने, मैले सोचेँ यो राम्रो डिल हो र भने 50/50 पार्टनर। उहाँले भन्नुभयो, कुनै समस्या छैन, तर तिम्रो खुट्टाहरू यति सानो छन्, तिमी सानो पाइलामा हेर्छौ, मेरो काँधमा बस। म उहाँको काँधमा बसेँ। खैर, अब म केवल त्यहाँ जान्छु जहाँ उहाँ जानुहुन्छ। 100% सबै उहाँकै हो। एकमात्र कुरा भनेको मैले आफ्नो टाउको पनि फुटाउनु पर्दैन र मेरा खुट्टा पनि दुख्दैन। दुवै आवश्यक छैन। सजिलो यात्रा। तर तपाईँ यस्ता ठाउँमा जाँदै हुनुहुन्छ जहाँ तपाईँको सानो खुट्टाहरूको साथ कहिले कल्पना पनि गर्न सक्नुहुन्न थियो। यो मेरो कहानी हो। कृपाको लागि खुला रहनुहोस्। आफ्नो जीवनलाई तपाईँको मनले कहिले बुझ्न, कल्पना गर्न वा सोच्न सक्ने भन्दा ठुलो बनाउनुहोस्। आउनुहोस्, यसलाई साकार पारौँ।